हामीले 100 रोपनीमा 1 करोड रुपियाँ मजाले कमाउन सक्छौँ।
फाइदा के है?
फाइदा 1 करोड गर्न सक्छौँ। खर्च कटाएर 1 करोड रुपियाँ हामी नेट कमाउन सक्छौँ।
कारोबार होइन कि फाइदै?
फाइदै।
वर्षमा 1 करोड रुपैयाँ चोखो कमाउने किसान गोवर्धन गौली।
वार्षिक 1 करोड रुपियाँ त तपाईँले खुर्सानी रोपेर मात्रै कमाइराख्नु भएको त।
खुर्सानीबाट मात्रै म कमाउँछु, फलेको खुर्सानीबाट। यसको बिउ बेचेर त अलग कमाउँछु, यसको बिउ पनि बेच्छु मैले, यसको बेर्ना बेच्छु मैले, होइन? अब मैले चाहिँ टेक्नोलोजी चाहिँ अरू बेचेको छैन, म आफै गएर सिकाउँछु, सिकाएको पैसा चाहिँ म लिन्न।
नेपालमै बसेर व्यावसायिक रूपमा अकबरे खुर्सानीको खेती गरेर एक वर्षमा 1 करोड रुपैयाँ कमाउन सकिन्छ। हो दर्शकवृन्द, 1 करोड रुपैयाँ कमाउन कसरी सम्भव होला?
1 करोड कमाउनको लागि अब मान्नुहोस् तपाईँले 1 लाख बोट हामी लगाउँछौँ। अब 1 लाख बोटबाट 2 किलोको दरले लियौँ भने हामीले अब त्यही अनुसारको प्रफिट बढ्छ। अब मैले त यसलाई घटाएर न्यूनतम चाहिँ तपाईँको एउटा बोटमा 1 किलोको हिसाब गरिरहेको छु यसमा। त्यो हिसाबले गर्दाखेरि पनि हामीलाई खर्च कटाएर अब यसमा करोड रुपियाँ जति पैसा आम्दानी हुन्छ।
अकबरे खुर्सानीको खेती गरेर वर्षमै करोडपति बन्न सकिन्छ भन्ने सन्देशसहितको भिडियो अहिले तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोस्। यो भिडियोलाई एक लाइक गर्दै धेरैभन्दा धेरै किसानमाझ पुर्याउनको लागि धेरै मन खोलेर शेयर पनि गरिदिनुहोला।
यो एक रोपनी जग्गामा कति खर्च हुन्छ भने एक रोपनीमा एक रोल मल्चिङ खर्च हुन्छ। एक रोल मल्चिङको बढीमा 5000 रुपियाँ हुन्छ भाडासहित।
हजुर।
अनि त्यसमा 1000 बोट हामीले चाहिँ बिरुवै खरिद गर्न पऱ्यो भने 5000 रुपियाँ खर्च हुन्छ, 10,000 भयो। एक ट्र्याक्टर चाहिँ हाम्रो गोबर मल लाग्छ। त्यो गर्दा र यसको देला सबै गर्दाखेरि 20-25 हजार रुपियाँ खर्च लाग्छ एक रोपनीलाई।
एक रोपनीलाई।
एक रोपनीमा खुर्सानी रोप्दा मात्रै 25,000 रुपैयाँ खर्च हुन्छ। अब 25,000 रुपैयाँ खर्च गरेर एक रोपनी क्षेत्रफलमा अकबरे खुर्सानीको खेती गर्दा फाइदा कति हुँदो हो?
किसानले एक रोपनीमा मात्रै खेती गर्दा पनि कम्तीमा पनि उसले 1 लाख रुपियाँ नेट प्रफिट दिन सक्छ।
एक रोपनी रोप्यो भने 1 लाख रुपियाँ उसले एक वर्षमा यो अकबरे बेचेर कमाउन सक्छ।
सक्छ। एक वर्षै लाग्दैन, यो 6 महिनामा उत्पादन हुने कुरा हो। तर हामीले एक वर्षकै राखौँ। एक रोपनी खेती गर्दा 1000 बोट रोप्नु पर्यो। 1000 बोटमा किसानले 1 लाख रुपियाँ खर्च कटाएर पैसा पाउँछ।
लमजुङ जिल्लाको सुन्दर बजार कुन्छाका किसान गोवर्धन गौली जो कृषि क्रान्तिमा लाग्नु भएको छ। बजारिया जीवनशैली, खानपिन, उठ बस गोवर्धन गौली दाईलाई फिटिक्कै मन पर्दैन। अकबरे खुर्सानी उहाँलाई हरियो डलरको रहरलाग्दो डल्ला जस्तै लाग्छ।
किन मलाई यहाँ आएपछि धेरै रमाइलो लाग्छ।
केले तान्दो रहेछ दाइ?
यो हरियो डलर, सुनका डल्ला।
डलरको डल्लाले। हरियो डलर हो त
हो,
सुनका डल्ला फलाइयो, अब डलर फलाउन थालिएछ दाइ, होइन? बिस्तारै आउनुहोस्, हरियो डलर झर्ला फेरि दाइ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नेपालका किसानहरूको समस्या, नेपालका किसानहरूको प्रगति तपाईँले टेलिभिजन मार्फत सारा संसारलाई देखाउनु भएको छ।
हो
किरण पौडेल भनेको चाहिँ अब किसानको साथी भनेर तपाईँहरू आउनु भएको छ।
हो
तपाईँलाई धेरै धेरै धन्यवाद।
रहर लाग्दा डलरका डल्ला सबै नेपालीले आफ्नो माटोमा फलाउनुपर्छ र आफू जस्तै सबै नेपाली करोडपति बन्नुपर्छ भन्ने गोवर्धन गौली दाईको भनाइ छ।
म तपाईँहरूलाई टोटल्ली सहयोग गर्छु। तपाईँको बारीमा जान्छु, म सिकाइदिन्छु। म चाहिँ बेर्ना कसरी बनाउने, कसरी बिउ तयार गर्ने, कसरी चाहिँ यसलाई रोप्ने, यसमा के के कुराहरू हाल्ने भन्ने विषयमा चाहिँ म टोटल्ली रूपमा किसानलाई सहयोग गर्न सक्छु।
हजुर।
त्यस कारणले किसानहरू अब तपाईँहरू हेर्न आउनुहोस् एकपटक। सुन्दर बजार नगरपालिका 1 लमजुङमा मेरो कृषि फर्म छ। मेरो नम्बर चाहिँ 9855060981 सबैलाई कण्ठै छ।
गोवर्धन गौली दाई आम किसानलाई सल्लाह सुझाव दिँदै भन्नुहुन्छ,
बिरुवा बिउ म सबै दिन सक्छु। अब यसमा बिउ चाहिँ अब किसानले बुझ्नुपर्छ, 1 करोडै कमाउने हो भने बिउ कस्तो प्रयोग गर्ने भन्ने विषयमा बुझ्नुपर्छ। बजारमा पाउने किसिमको बिउ लगाउनु भयो भने तपाईँहरू सफल हुनुहुन्न। यो कुरामा चाहिँ स्पष्ट हुन जरुरी छ।
नयाँ किसान जसले अकबरे खुर्सानीको खेती गर्नुभएको छैन, तपाईहरूलाई आफ्नो भूगोलमा अकबरे खुर्सानीको खेती हुन्छ भन्ने लाग्छ भने तपाईलाई लाग्ने पहिलो लगानी सबै गोवर्धन गौली दाईले बेहोर्नुहुन्छ।
तपाईँहरूलाई मैले यतिसम्म भनेको छु, रोपनी सुरु गर्नुहोस्, मल्चिङ मल बिउ म दिन्छु, त तपाईँले खुर्सानी बेचेर मलाई पैसा दिनुहोस् भनेको छु।
त्यो खुर्सानी नै पाएक पऱ्यो भने मै बेचिदिन्छु।
मै बेचिदिन्छु, तपाईँले खुर्सानी बेचेर दिए हुन्छ, तर त्यो चाहिँ हामी लगानी पनि गर्न तयार छौँ, लगानी पनि गरिदिन्छौँ। हाम्रो कम्पनीले तपाईँलाई लगानी पनि गर्छ,
ल, एउटा यो सुवर्ण अवसर पनि भयो है। दाईको कम्पनी मार्फत तपाईँले यदि अकबरे खेती गर्न चाहनुहुन्छ भने लगानी पनि हुन्छ।
लगानी पनि हुन्छ। त्यो खरिद तपाईँहरूले चाहिँ जो लगाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ, बजारीकरण पनि कम्पनीले गर्छ, हाम्रो कम्पनीले गर्छ।
स्तरीय अकबरे खुर्सानीको बिउ, अकबरेलाई चाहिने मल, मल्चिङ र अकबरे खेती गर्दा अपनाउनु पर्ने सबै आइडिया नयाँ तथा युवा किसानको लागि गोवर्धन गौली दाई लगानी गर्न तयार हुनुहुन्छ। अनि त्यसपछि उत्पादन भएको खुर्सानी चाहिँ कहाँ लगेर बेच्ने होला भन्ने पनि तपाईलाई लाग्दो हो।
हामी तपाईँको उत्पादन पनि ल्याइदिन्छौँ, त्यो मात्रै होइन, तपाईँले गरेका उत्पादन पनि हामी न्यूनतम रेटमा हामी ल्याइदिन्छौँ, ग्यारेन्टीका साथ।
हो, ग्यारेन्टी भयो
बजारमा चलेको रेट हामी चाहिँ तपाईँलाई लिन सक्छौँ।
त्यो।
200 भन्दा नघट्ने गरी 300 400सम्म पनि जान सक्छ।
दाईसँग लगानी लिएर अकबरे खुर्सानीको खेती गर्न पर्दा के कस्ता मापदण्ड होलान्, कसरी गर्न सकिएला भन्ने तपाईलाई लागेको छ भने दाईको यो कुरा सुन्नुहोस्।
अब यसको विषयमा त बसेरै हामी कुरा गर्छौँ। हामी लगानी मूलत इन्ट्रेस्टेड मान्छेहरू जोसँग पैसा छैन, मसँग पैसा छैन, मसँग जमिन छ, तर म काम गर्छु भनेर उहाँहरू तयार हुनुभयो भने त्यो कन्डिसनमा हामी लगानी गर्न तयार छौँ, हामी लगानी गरिदिन्छौँ।
किसानसँगै
सँगसँगै अकबरे खुर्सानीको बिमा पनि गरिदिने दाईले बताउनु भएको छ।
त्यसलाई चाहिँ नि बिमा पनि गरिदिन्छौँ। अकबरेको पोलिसी पनि हामी साथीभाइले बनाएको, अहिले यसको थिएन। यो मैले खेती गर्न थालिसकेपछि अकबरेको पोलिसी तयार भएको छ बिमा कम्पनीमा। त्यस कारणले यो यसको बिमा पनि गर्छौँ। तपाईँलाई कुनै क्षति भयो, दैवको भयो, असिनाले लग्यो, रोग किरा लागेर सखा भयो भने पनि यसलाई चाहिँ नि यसको उत्पादनको आधारमा बिमा गर्ने छ, र त्यो बिमा पनि हामी गरिदिन्छौँ।
किसानको लागि राज्य संयन्त्रले गर्नुपर्ने सबै काम व्यक्तिगत रूपमा कृषि कर्ममा लाग्नुभएका गोवर्धन गौली दाई एक्लैले गर्नुभएको छ अथवा गर्ने योजनामा लाग्नु भएको छ।
राज्यलाई त बारम्बार भनेको छु, कमसेकम राज्य त यति मुख दर्शक छ कि यो हामीले उत्पादन गरेको कुराको मूल्य कायम गर भन्दा नि राज्यले गर्न सक्दैन। राज्य भन्नाले स्थानीय सरकारले गर्नुपर्ने हो।
हो।
आफ्नो स्थानीय इलाकामा, आफ्नो चाहिँ पालिकामा कुन कुन कुराको उत्पादन भइरहेको छ, त्यो कुरा कसरी बिक्री भइरहेको छ, त्यसको मूल्य कति छ भन्ने कुरासम्म अनुगमन गरेको छैन राज्यले।
उहाँले अहिले 100 रोपनीमा अकबरे खुर्सानीको व्यावसायिक खेती गर्नुभएको छ। अब आम किसानसँग जोडिएर काम गर्ने दाईको रहर छ।
हाम्रो यो वर्ष 100 रोपनीको लक्ष्य थियो, पोहोर साल अलिक कम थियो, अहिले 100 रोपनीमा हामीले पुरा गरेका छौँ। अर्को साल चाहिँ हामीले यसलाई बढाउँदै लैजान्छौँ, करिब 200 रोपनी जतिमा हामी गर्छौँ। र हाम्रो लक्ष्य चाहिँ किसानहरूलाई पनि आबद्ध गरेर हजारौँ रोपनीमा अकबरे लगाउने लक्ष्य राखिएको छ।
पूर्वी नेपालका पहाडी जिल्ला, त्यो पनि तोकिएको उचाइमा मात्रै अकबरे खुर्सानी फल्छ भन्ने मान्यतालाई गोवर्धन गौली दाईले तोडिदिनु भएको छ।
अकबरे चाहिँ यो अलि लेक साइडमा 1200 मिटरभन्दा माथि हुन्छ भन्ने मान्यता थियो, तर मैले त्यसलाई चाहिँ कोसिस गरेँ। मैले चाहिँ यो 1000 मिटर 900देखि माथि लगाइरहेको छु। अहिले 900देखि माथि मेरो अकबरे छ। सबै ठाउँमा हामी सन्तुष्ट छौँ। तर खास कुरा के भने यो कम अल्टिच्युडमा छोटो समयमै यो बिरुवा, यो बोट मर्छ।
अहिले दाईका छिमेकी किसानहरू पनि अकबरे खुर्सानीको खेती गर्न ललायित भएका छन्।
कोही पनि किसानले व्यावसायिक रूपमा यो ठाउँमा अकबरे खुर्सानीको बगैँचा लगाउनु भएको थिएन, खेती गर्नुभएको थिएन। यो पहिलो पटक मैले गरेँ र अहिले धेरै किसानहरू यसमा आबद्ध हुनुहुन्छ।
एउटा बोटमा सिद्धान्त त 2 किलो फल्छ, तर हामीले यसलाई 2 किलोको हिसाब गरेका छैनौँ।
हजुर,
यसलाई हामीले 1 किलो अथवा 0.75 किलोको हिसाब गरेका छौँ।
अपेक्षा त्यति छ।
त्यति छ, त्यहाँभन्दा बढी छैन, तर 2 किलो फल्छ।
कृषिमा केही गर्न खोज्ने किसानको लागि अवसरको भकारी बोकेर आउनुभएको गोवर्धन गौली दाईलाई हाम्रो तर्फबाट सफलताको धेरै धेरै शुभकामना छ।
प्रदेशको धेरै जिल्लाहरूमा यो करिब करिब 1000 मिटर 900देखि 1200-1500सम्मको रेन्जमा यो अकबरे खुर्सानी मजाले फल्छ र राम्रोसँग आम्दानी लिन सकिन्छ। यो यस्तो छ। म त जहाँ जान्छु नि त्यो जमिन हेर्छु मैले, त्यो जमिनमा मैले सब कल्पना गर्छु कुन चाहिँ यहाँ खेती हुन्छ होला, यस्तो हुन्छ होला भनेर। मैले चाहिँ कागती हुने ठाउँमा कागती कल्पना गर्छु, सुन्तला हुने ठाउँमा सुन्तला कल्पना गर्छु।
कागती पो हुन्थ्यो कि?
र अहिले अकबरेको पनि मैले सपना देखेको छु, दिउँसै सपना देख्छु कि यो अकबरे खुर्सानीले नेपाली जनताको, नेपाली किसानको यो चाहिँ पुरै अवस्था परिवर्तन गर्न सक्छ र देशलाई बदल्न सक्छ, समृद्धिको दिशामा देश जान सक्छ।